नमस्कार एवं हार्दिक स्वागत छ डीके नेपालको कार्यक्रम चर्चा परिचर्चामा। तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि हामी एउटा विशेष चर्चा लिएर उपस्थित भइसकेका छौँ। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गरी मन परेका खण्डमा भिडियोहरू पनि सेयर गर्न सक्नुहुनेछ। विषयवस्तुतर्फ लाग्छु। सन्तपुर एकीकृत नमुना बस्ती उद्घाटन गरिएको छ। सो अवसरमा राष्ट्रपतिलाई मुख्य अतिथिको रूपमा निमन्त्रणा गरिएको थियो र राष्ट्रपतिले धुर्मुस सुन्तलीको प्रशंसा पनि गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कलाकारद्वय धुर्मुस तथा सुन्तलीले समुदायको विकासका लागि अतुलनीय काम गरेको बताएकी छन्। धुर्मुस सुन्तली फाउन्डेसनले रौतहटको चन्द्रनिगाहपुरमा निर्माण गरेको सन्तपुर एकीकृत नमुना दलित बस्तीको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले भन्नुभयो, देशलाई समृद्ध बनाउने काम सरकारको भए पनि धुर्मुस सुन्तलीले राज्यले गर्नुपर्ने काम गरेको भन्दै मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। यो एकदमै अतुलनीय काम हो, उनले भन्नुभयो। प्रदेश नम्बर 2 मा विकासका धेरै आधार भएकाले सरकारले स्रोत र साधनलाई यसरी नै उपयोग गर्दै जानुपर्छ। फाउन्डेसनले बस्ती निर्माण गरेर समतामूलक समाज निर्माणका लागि कल्याणकारी कामको अनुपम उदाहरण दिएको उहाँको भनाइ छ। कलाकारको प्रयासबाट यस्तो नमुना बस्ती बनेकोमा आफू गौरवान्वित भएको भन्दै राष्ट्रपतिले सामुदायिक हितका लागि यस्ता काम सरकारले गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले सरकारले विद्यालय जानबाट वञ्चित बालबालिकालाई विद्यालयमा ल्याउने प्रयास गर्नुपर्ने बताउँदै रौतहटलाई कृषिको भण्डारका रूपमा समेत विकास गर्न आग्रह गर्नुभयो। उहाँले बस्तीको साँचो नमुना बस्ती निर्माण समितिका अध्यक्ष सत्यनारायण माझीलाई हस्तान्तरण गर्नुभएको छ। उद्घाटन समारोहमा अतिथिका रूपमा उपस्थित हास्य कलाकार महजोडीले पनि नमुना बस्तीको खुलेरै प्रशंसा गर्नुभएको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले सो बस्ती निर्माण सबै सहयोगी हातबाट भएको बताउनु भएको छ र यसै क्रममा सहयोग गर्ने सहयोगी मनहरूलाई पनि खुलेरै सधन्यवाद प्रकट गर्नुभएको छ। कलाकार कटेल र कुञ्जना घिमिरे द्वयको पहलमा सन्तपुरमा बाढी पीडित दलित परिवारका लागि भूकम्प प्रतिरोधात्मक सुविधा सम्पन्न 47 घर निर्माण भएको छ। गत असोज 4 गते शिलान्यास भएको बस्तीमा सामुदायिक भवन, मन्दिर, क्लब, दृश्यावलोकन स्तम्भ निर्माण भएका छन्। साउनमा आएको बाढीले सो गाउँका दलित परिवारका घर डुबानमा परेको थियो। करिब रु 5 करोड 95 लाख लागतमा निर्मित यो बस्ती निर्माणमा कलाकार कटेल दिनरात आफै खटेका थिए। चन्द्रपुर नगरपालिका वार्ड नम्बर 8 सन्तपुरमा निर्मित यो बस्ती धुर्मुस सुन्तली फाउन्डेसनको चौथो परियोजना हो। यसरी बस्ती निर्माण गरेर गरिब र विपन्न परिवारहरूलाई हस्तान्तरण गर्ने संसारकै नमुना जोडी धुर्मुस सुन्तलीलाई सबैले जय जय गरून्। आजको कार्यक्रममा हामीले चर्चा परिचर्चामा धुर्मुस सुन्तलीले निर्माण गरेको नमुना सन्तपुर बस्तीको बारेमा थोरै चर्चा गर्यौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? मन परेको खण्डमा सेयर, कमेन्ट र लाइक गर्न नभुल्नुहोला। धुर्मुस सुन्तलीको सधैँ जय जयकार होस् भन्दै डीके नेपालको चर्चा परिचर्चाबाट म भने बिदा हुन चाहन्छु। कृपया सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि छुन नबिर्सनुहोला भन्दै बिदा हुन्छु।